सबैलाई जय मसीह। आज फेरि पनि म तपाईहरुको बीचमा अगौटे फलको विषयमा वचन लिएर आएको छु र वचनले भन्छ हितोपदेश 3:9 र 10 ले, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमेश्वरको आदर गर। आफ्नो धन सम्पत्ति र सबै अगौटे फलले परमेश्वरलाई आदर गर, तर तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मदले चुलेर पोखिनेछन्। हो, जब हामीसँग भएको अगौटे फलले परमेश्वरको आदर गर्नु भन्ने कुरा आज म तपाईलाई भन्न चाहन्छु। र पहिलो शमूएल 2:30 भन्छ, मलाई आदर गर्नेलाई म आदर गर्नेछु। अनि यो समय जनवरी 1 देखि फेब्रुअरी 1 महिनासम्म म तपाईलाई के भन्न चाहन्छु भने, हामीले कमाएको हाम्रो बारीमा फलेको नयाँ फलदेखि लिएर विभिन्न कुराले, हाम्रो कमाई सबै कुराले परमेश्वरको आदर गर्नुपर्दछ। किनभने हामीसँग भएको कुरा जब परमेश्वरले पहिलो घाँस उहाँले खानुहुन्छ अनि हामी उहाँको घाँसबाट खान्छौँ भने हामी हेल्दी हुन सक्छौँ र हामी उहाँलाई आदर गरिएको हुन्छ। अनि हाम्रो 11 महिना चाहिँ परमेश्वरले जुठो हालेको हुन्छ। सबैभन्दा पहिला परमेश्वरलाई हामी आदर गर्नेछौँ र उहाँबाट हामी आदर पाउनेछौँ। परमेश्वरले भन्नुहुन्छ, यदि मेरो आज्ञाहरू तिमीहरू मानेर तिमीहरू दायाँ वा बायाँ लागेनौ भने, मेरो कुरा ध्यानसँग सुन्यौ भने, मेरो कुरालाई तिमीहरूले मनन गर्यौ भने म तिमीहरूलाई आशिष दिन्छु भनेर प्रभुले भन्नुहुन्छ। र म तपाईँलाई यो कुरा भन्न चाहन्छु, ख्रीष्ट येशू पनि मरेकाहरूबाट जीवित भई उठ्ने ज्येष्ठ हुनुहुन्छ। अनि उहाँ पनि अगौटे फलमा यो पृथ्वीमा अगौटे फलको चाडमा उहाँ चिहानबाट बौरी उठ्नुभयो र उहाँ आफ्नो शरीरलाई पहिलो फर्स्टचोटि उहाँ बौरी उठेको शरीर चाहिँ ख्रीष्ट येशूको थियो। र उहाँले चाहिँ रेजरेक्सन, उहाँको पुनरुत्थानमा उहाँ उठिकन उहाँ 40 दिन आफ्नो चेलाहरूसँग पवित्र भएर बस्नुभयो र पिताको दाहिने हातमा आफैलाई अर्पण गर्नुभयो। त्यस्तै हामी पनि यो पृथ्वीमा ख्रीष्ट चाहिँ जेठा दाजु हुनुहुन्छ भने हामी भाइहरू हौँ। जब हामीसँग भएको धन सम्पत्तिले अगौटे फलले परमेश्वरको आदर गर्छौँ, हामी 11 महिनाभरि हामीले परमेश्वरबाट आदर पाउँछौँ र हाम्रो आरीहरूमा, पिठो मुछ्ने भाँडोहरूमा परमेश्वरले आशिष दिनुहुन्छ। र हाम्रो जीवनमा परमेश्वरले आशिष पाउनको लागि चाहिँ हामीले माग्ने होइन। 6:38 भन्छ, तर देऊ त तिमीहरूलाई दिनेछ। जब हामीले देऊ त तिमीहरूलाई दिनेछ भन्ने वचनलाई हामी पक्रेर त्यो रेभेलेसनलाई हामी मनमा मनन गरेर हामी अगाडि बढ्छौँ भने हाम्रो यो वर्षभरि आशिष हुनु भने हामीले सबैभन्दा पहिला उब्जनीले परमेश्वरलाई आदर गर्नुपर्छ प्रियहरू। अनि आज म तपाईँलाई भन्न खोजेको के हो भने, हाम्रो जीवनमा यस्तो च्यालेन्जिङहरू हुन्छ जब हामीले एक महिनाभरिको कमाइ कसरी दिन सक्छौँ, तर जब तपाईँले दिनुहुन्छ तपाईँ ढुक्क परमेश्वरमा भरोसा गर्न सक्नुहुन्छ। हाम्रो जीवन नै परमेश्वरको हो अनि हामीले पाउँछौँ भने परमेश्वरबाटै पाउँछौँ र हामीसँग भएको सबै थोक परमेश्वरको हो भनिकन हामी परमेश्वरलाई दिन्छौँ भने परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ। मर्कुस 12:30 भनेको छ, तिमीहरूको सारा हृदयले, सारा समझ र सारा प्राण र सारा शक्तिले परमेश्वरलाई प्रेम गर। जब जो व्यक्तिले सारा हृदयले, सारा समझ र सारा प्राण र शक्तिले परमेश्वरलाई प्रेम गर्दछ, त्यसले आफूसँग भएको सबै थोक परमेश्वरलाई दिन सक्छ। अनि यो पृथ्वीमा तिमीहरूले धन सम्पत्ति नथुपार जहाँ किरा अनि खियाले खान्छ, तर यस्तो ठाउँमा तिमीहरूले धन सम्पत्ति थुपार जहाँ चोरले चोर्दैन र खिया पनि लाग्दैन र आगोले पनि नष्ट गर्दैन। त्यो चाहिँ हो हामीले स्वर्गमा धन थुपार्नु हो भने चाहिँ पृथ्वीमा हामीले परमेश्वरलाई दिनु, परमेश्वरलाई गिभ गर्नु। परमेश्वर पिताले पनि पुत्र येशू ख्रीष्ट तपाईँ र मेरो लागि मर्नको लागि दिनुभयो। हामीसँग भएको के कुराले परमेश्वरलाई खुसी पार्ने? जब त्यो हामीसँग भएको कुराले परमेश्वरलाई दिएर हामी परमेश्वरलाई खुसी पार्छौँ। हाबिलले पनि आफूसँग भएको उत्तम भेटीले परमेश्वरलाई खुसी पार्यो। हामीसँग जे कुरा छ, जे कुरा best, one of the best कुरा छ, त्यो कुरा हामी परमेश्वरलाई दिन्छौँ भने परमेश्वरलाई आवश्यकता, परमेश्वरको अभाव भएर उहाँको पूर्णता हुने चाहिँ होइन, तर उहाँले चाहिँ हाम्रो हृदय हेर्नुहुन्छ, हो त्यो बलि हेर्नुहुन्छ।
अनि अब्राहमले पनि आफ्नो छोरालाई परमेश्वरमा बलि चढायो र ऊ विश्वासको पिता ठहरिए। अब्राहमलाई उसको परमेश्वरलाई उसको छोरा अब्राहमको छोरा खाँचो भएको त होइन, तर उसले परमेश्वरले उसको फेथफुलनेस हेरेको थियो। त्यसै कारणले यो अगौटे फलको दिनमा पनि तपाईँले, यो समयमा पनि तपाईँले कति कसरी चाहिँ दिनुहुन्छ, परमेश्वरले तपाईँको फेथफुल, तपाईँको विश्वासलाई खोज्नुहुन्छ। अनि परमेश्वरले भन्नुहुन्छ, मैले यो पृथ्वीमा विश्वासयोग्य मानिस खोजेँ। अनि तपाईँ र मेरो जीवनमा जब विश्वासमा हामी रोप्छौँ भने अवश्य पनि कटनी गर्छौँ। धार्मिकताको बिउ रोप र अचुक प्रेमको कटनी गर। मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ प्रियहरू। जब हामी जे कुरा रोप्छौँ त्यसैको कटनी गर्नेछौँ। र यो दिनमा तपाईँलाई नभई नभई पनि जब तपाईँले रोप्नुहुन्छ भने त्यो फेथफुलनेस चाहिँ परमेश्वरले देख्नुहुन्छ, परमेश्वरले हेर्नुहुन्छ। र यो 2025मा तपाईँले यो जनवरी 1 देखि फेब्रुअरी 1 सम्म तपाईँले कति चाहिँ परमेश्वरको घरमा, कति चाहिँ परमेश्वरको चरणमा लिएर आउन सक्नुहुन्छ, त्यो परमेश्वरले हेर्दै हुनुहुन्छ। जुन चाहिँ यो फर्स्ट मन्थमा तपाईँले परमेश्वरलाई पवित्र भेटी लिएर आउनुहुन्छ अनि तपाईँलाई यो 11 मन्थभरि परमेश्वरले आरोग्यता लिएर आउनुहुनेछ, आशिष लिएर आउनुहुनेछ। र म फेरि पनि भन्न चाहन्छु, हितोपदेश 3:9 र 10 भनेको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमेश्वरको आदर गर, तब तेरा ढुकुटीहरू पोखुन्जेल भरिनेछन् र तेरा भाँडाहरू नयाँ मदले चुलेर पोखिनेछन्। हस्त धन्यवाद। हामी सबैजना यो भिडियो हुँदै गर्दै गर्दाखेरि कमिटमेन्ट गरौँ, यो नयाँ सालको फर्स्ट कमाइले म परमेश्वरको आदर गर्नेछु। हस् धन्यवाद सबैलाई, जय मसीह।